नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी नेपाली धितोपत्र बोर्डमा चाहिँ करिब 7 महिनापछि चाहिँ फाइनल्ली चाहिँ एउटा नयाँ आइपिओले चाहिँ बल्ल स्वीकृति पाएको छ र नेपालकै इतिहासकै सबैभन्दा महँगो आइपिओ जुन रिलायन्स स्पिनिङ मिलको आइपिओ रहेको थियो, फाइनली चाहिँ धितोपत्र बोर्डले चाहिँ यसलाई एप्रुभ गरेको छ र यो सँगसँगै चाहिँ अब यो कम्पनीको आइपिओ भर्नको निम्ति चाहिँ हामीले ठुलो मात्रामा चाहिँ लगानी गर्नुपर्ने देखिन्छ। करिब 41,040 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने देखिन्छ कि यति ठुलो पैसा लगानी गर्न योग्य हुनेछ त। र यस कम्पनीको आइपिओ चाहिँ अब कहिले खुल्ला र हामीले यसमा चाहिँ करिब 50 कितासम्म चाहिँ यो कम्पनीको चाहिँ आइपिओ भर्नुपर्ने हुन्छ भने हामीले परेको खण्डमा पनि 50 किता नै हामीलाई आइपिओ पर्नेछ। आज हामी यस कम्पनी अन्तर्गत रहेर चाहिँ सम्पूर्ण कुराहरू गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ फाइनली चाहिँ धितोपत्र बोर्डले चाहिँ आज चाहिँ तपाईँको एउटा नयाँ कम्पनी रिलायन्स स्पिनिङ मिललाई चाहिँ धितोपत्र आइपिओ निष्कासन गर्नको निम्ति चाहिँ प्राथमिक सेयर निष्कासन गर्न चाहिँ अनुमति प्रदान गरेको छ। करिब 7 महिनादेखि चाहिँ आइपिओको प्रतीक्षामा रहेको सर्वसाधारणलाई चाहिँ यसले केही मात्रामा भए पनि राहत दिनेछ भने चाहिँ लामो समयदेखि आइपिओ निष्कासन नहुँदाखेरि लगानीकर्ताहरू चाहिँ आइपिओ राइट सेयरमा लगानी गर्नबाट वञ्चित रहेको थियो भने चाहिँ अब फाइनल्ली चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ खुलेसँगै नयाँ आइपिओहरू पनि सजिलै खुल्ने भनेर चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ आशावादी पनि भएको छ। साथीहरू, अब कुरा गरौँ हाम्रो रिलायन्स स्पिनिङ मिलको बारेमा हैन। यस कम्पनीको चाहिँ करिब 1 अर्ब 90 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले करिब 10.14% हुन आउने चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ र यस कम्पनीले चाहिँ यसभन्दा अगाडि नै बुक बिल्डिङ मेथडबाट नै आइपिओ निष्कासन गर्न लागेको थियो भने चाहिँ यस कम्पनीले बुक बिल्डिङ मेथडबाट चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ यस कम्पनीले पहिलो चरणको चाहिँ आइपिओ बिक्री गरिसकेको छ हैन। यस कम्पनीले कुल करिब 19 करोड 26 लाख 60 हजार रुपियाँ मूल्य बराबर करिब 19,26,600 किता चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो भने यस कम्पनीले सुरुमा प्राइस रेन्ज चाहिँ करिब 608 रुपियाँदेखि 912 रुपियाँसम्म प्राइस रेन्ज राखेको थियो, जसमा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ करिब यस कम्पनीले निष्कासन गरेको आइपिओको मध्ये 40%ले हुन आउने करिब 7,70,640 किता चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बेचेको थियो, जसमा चाहिँ 608 रुपियाँदेखि 912 रुपियाँसम्म चाहिँ तपाईँको बिडिङ भनेको बिडिङ प्रक्रियाबाट बिक्री गर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ 912 रुपियाँमा नै यस कम्पनीको चाहिँ आइपिओलाई चाहिँ बिडिङ गरेको थियो, जसको कारणले गर्दाखेरि यसको सेकेन्डरी मार्केटमा चाहिँ ठुलो मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ एकदम धेरै रहेको छ। र यस कम्पनीको चाहिँ बुक बिल्डिङ मेथडमा बिडिङ गर्दाखेरि चाहिँ 912 रुपियाँ नै अधिकतम मूल्यमा चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ यसलाई बिडिङ गरेको हुनाले चाहिँ यसको कट अफ प्राइस मूल्य नै 912 रुपियाँ रहेको थियो। र धितोपत्र बोर्डमा चाहिँ कुनै पनि कम्पनीले चाहिँ यदि बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्छ भने इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई जतिमा बेच्छ त्यसको 10% चाहिँ डिस्काउन्ट दिनुपर्ने हुन्छ जेनरल पब्लिकको निम्ति र लोकल पिपुलको निम्ति। र सो कारणले गर्दाखेरि चाहिँ यो कम्पनीले 912 रुपियाँमा चाहिँ बिक्री गर्दाखेरि त्यसमा 10% डिस्काउन्ट दिँदाखेरि करिब 820 रुपियाँ 80 पैसा प्रति किताको पर्न आउँछ। 820 रुपियाँ 80 पैसा प्रति किताको पर्न आउनेछ। र तपाईँहरूले चाहिँ यो बुक बिल्डिङ मेथड भएको हुनाले चाहिँ अनिवार्य रूपमा चाहिँ 820 रुपियाँ 80 पैसाको दरले 50 किता लगानी गर्दाखेरि तपाईँहरूको खातामा चाहिँ चार्ज बाहेक चाहिँ आसपा चार्ज बाहेक करिब 41,040 रुपियाँ चाहिँ हुनुपर्ने हुन्छ। 41,000 रुपियाँ चाहिँ तपाईँको खातामा जोहो गरेको खण्डमा चाहिँ तपाईँले यो कम्पनी चाहिँ सजिलै भर्न पाउनुहुनेछ। त्यसको निम्ति तपाईँले अनिवार्य रूपमा 50 किता आवेदन दिनुपर्ने हुनेछ र आइपिओ बाँडफाँड हुँदाखेरि चाहिँ एउटा आवेदकले करिब 50 किता नै पाउनेछ, त्योभन्दा घटी पाउने पनि छैन। र रिलायन्स स्पिनिङ मिलले चाहिँ सर्वसाधारणको लागि छुट्याएको 60%ले हुन आउने करिब 11,55,960 किता चाहिँ सेयर निष्कासन गर्नेछ भने रिलायन्सको सेयर चाहिँ ओभर सब्सक्राइब भएमा 50 किताको दरले चाहिँ गोला प्रथाबाट चाहिँ अधिकतम करिब 23,119 जनाले मात्र चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पाउनेछन्। 23,119 जना लगानीकर्ताहरूले चाहिँ आइपिओ पाउनेछन् भने अन्डर सब्सक्राइब भएको खण्डमा चाहिँ लगानीकर्ताहरूले चाहिँ 50 किता नै सबैले पाउनेछन्, जति लगानी गर्छन् त्यतिले नै पाउनेछन् भने कम्पनीले चाहिँ 820 रुपियाँको 80 पैसाको दरले चाहिँ करिब 94 करोड 88 लाख।
11,968 रुपियाँ बराबरको चाहिँ सेयर निष्कासन गर्नेछ। यस कम्पनीले करिब 94 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेर चाहिँ यसले पैसा उठाउनेछ। यो आइपिओ बेच्दाखेरि चाहिँ करिब 54 करोड रुपियाँ चाहिँ यस कम्पनीले आइपिओ बेचेर चाहिँ सो पैसा चाहिँ यस कम्पनीले उठाउनेछ भने चाहिँ यसअघि संस्थागत लगानीकर्ताहरूलाई चाहिँ 912 रुपियाँमा चाहिँ कम्पनीले करिब 7,70,000 किता बिक्री गर्दाखेरि त्यसमा चाहिँ करिब 11 लाखभन्दा बढीको चाहिँ माग आएको थियो र बुक बिल्डिङ मेथड विधि अनुसार चाहिँ योग्य संस्थापक लगानीकर्ताहरूलाई पाएको कट अफ प्राइसको 10% डिस्काउन्टमा चाहिँ सर्वसाधारणलाई सेयर पाउने चाहिँ नेपालमा प्रावधान रहेको छ भने संस्थागत लगानीकर्ताहरूको कट अफ प्राइस 912 रुपियाँमा चाहिँ 10% घटाउँदाखेरि चाहिँ 820 रुपियाँ 80 पैसाको दरले चाहिँ प्रति किता चाहिँ रिलायन्स स्पिनिङ मिलले चाहिँ सर्वसाधारणलाई चाहिँ जारी गर्नेछ। कम्पनीको चुक्ता पुँजी 1 अर्ब 90 करोड रुपियाँ रहेको मैले जनाइसकेको छु होइन। र यस कम्पनीको साथीहरू अब जुन यो 11,55,960 किता रहेको छ, यसमध्ये चाहिँ फरेन इन्भेस्टर, इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ पहिलो चरणमा चाहिँ यसले बिक्री गर्नेछ र त्यसै गरी लोकलको निम्ति पनि यो कम्पनीले यसबाट केही किता छुट्याउनेछ र फरेन इम्प्लोइलाई पनि यसबाट करिब 10% छुट्याउँदाखेरि चाहिँ करिब 1 लाख किता जति चाहिँ यो कम्पनीले करिब फरेन इन्स्टिट्युसनल, फरेन नेपालबाट चाहिँ आप्रवासी श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूले चाहिँ यो यसमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। त्यसपछि चाहिँ बल्ल जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन हुनेछ र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ ग्लोबल आमी क्यापिटल रहेको छ भने यस कम्पनीको रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीलाई केयर रेटिङमा चाहिँ ए- को चाहिँ रेटिङ पाएको छ साथीहरू। र यो कम्पनी चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन भएको हुनाले चाहिँ यसको बजार मूल्य चाहिँ अत्याधिक मात्रामा बढ्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ, किनकि इन्स्टिट्युसनल इन्भेस्टरहरूले नै 912 रुपियाँमा किनेको हुनाले चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूले करिब 6 महिनासम्म बिक्री गर्न नपाउने भएको हुनाले र त्यसै गरी यस कम्पनीको सप्लाई पनि एकदम थोरै छ, जम्मा 23,000 जना लगानीकर्तालाई मात्र 50 किता सेयर पर्नेछ। सो कारणले गर्दाखेरि चाहिँ यसको बजारमा चाहिँ सेयर सप्लाई चाहिँ एकदम थोरै आउने र जसको कारणले चाहिँ यसको मूल्य चाहिँ अत्याधिक मात्रामा पुग्न सक्ने सम्भावना चाहिँ एकदम रहेको छ। र साथीहरू अब कुरा गरौँ यस कम्पनीको नेटवर्थ इपिएसहरू कति रहेको छ भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ आर्थिक वर्ष 2079-80 को अनुसार चाहिँ यस कम्पनीको नेटवर्थको कुरा गर्नुपर्दाखेरि 248 रुपियाँ 67 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ र 248 रुपियाँ 67 पैसा चाहिँ यसको नेटवर्थ हुँदाखेरि चाहिँ करिब ओपनिङ प्राइसको कुरा गर्नुपर्दाखेरि त्यसको 3 गुणासम्म 248 रुपियाँ 67 पैसादेखि 746 रुपियाँसम्म चाहिँ यसको ओपनिङ प्राइस हुनेछ पहिलो दिनमा चाहिँ। र त्यसपछि चाहिँ अब 10%को दरले वा कति पर्सेन्टको दरले चाहिँ घट्ने वा बढ्ने चाहिँ हुन्छ। र यसको इपिएसको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा करिब 54 रुपियाँ 34 पैसा चाहिँ यसको इपिएस रहेको छ र इपिएस पनि एकदम यसको ठिकै रहेको मान्नुपर्छ। तर हामीले भुल्न नहुने कुरा चाहिँ के रहेको छ भने रिलायन्स स्पिनिङ मिलको चाहिँ करिब यसको 2 अर्ब रुपियाँ चाहिँ विद्युत प्राधिकरणको चाहिँ यसको बक्यौता, विद्युत बक्यौता समथिङ 1 अर्ब कति रुपियाँ चाहिँ रहेको भन्ने कुराहरू पनि आएको छ, जस अनुसार यसले पत्र पनि काटेको थियो। पत्र काट्दा पनि यसलाई चाहिँ फाइनली चाहिँ धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासनको चाहिँ स्वीकृति प्रदान गरिसकेको छ। र पैसा उठाउने नउठाउने कुरा त विद्युत प्राधिकरणको कुरा होइन, यसमा हामीले टाउको दुखाउनु पर्ने कुरो त छैन। तर पनि लगानी गर्दाखेरि चाहिँ तपाईँले यी सम्पूर्ण कुराहरू बुझेर चाहिँ लगानी गर्नु सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँले मैले भनि नै हालेँ करिब तपाईँलाई 41,040 रुपियाँ चाहिँ तपाईँको खातामा चाहिँ हुनुपर्नेछ लगानी गर्नको निम्ति। र यसको आइपिओ अब 2-3 दिनभित्रमा चाहिँ खुल्नेछ र यसले स्वीकृति पाइसकेपछि पहिलो चरणमा यसले फरेन इन्स्टिट्युसन इन्भेस्टरहरूको निम्ति आइपिओ निष्कासन गर्नेछ, त्यसपछि चाहिँ बल्ल जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन गर्नेछ। भिडियो हेरेर तपाईँलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कुनै पनि जिज्ञासा छ भने अवश्य कमेन्ट गर्नुहोला। कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, हस्त धन्यवाद।